हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले हिजो बनाएको टेबल हो। डाइनिङ टेबल हिजो बनाएको चाहिँ यसो सानो रहेको छ। अनि अर्को चाहिँ उहाँ दाइले बनाउँदै हुनुहुन्छ त्यहाँ, त्यसको फ्रेम रेडी भइसक्यो।
welcome back छ वान्टेड 828 को भ्लगमा सबै साथीहरूको स्वागत छ।
अब त्यो
आज चाहिँ मेरो डे 6 रहेको छ 0 to 1 lakh subscriber च्यालेन्जको। सबैजना साथीहरूले अन्तिमसम्म भिडियो हेरेर अनि च्यानललाई लाइक, सब्सक्राइब अनि भिडियोलाई लाइक गरेर साथ र सपोर्ट दिनुहुन्छ भन्दै आशा गर्दै आजको पनि भ्लग सुरु गर्दैछु। साथीहरू, आज चाहिँ म उठेर अब फ्रेस भएर कामतिर जाँदैछु। आजको काम के कसो हुनेछ हजुरहरूलाई यो भ्लगको द्वारा देखाउनेछु साथीहरू। ल साथीहरू, म चाहिँ ग्यारेज आइसकेँ। मभन्दा पहिला त आज दाइ आउनुभएको थियो। जान्छु, दाइले चाहिँ यहाँ काम सुरु गरिसक्नु भएको छ पानी ट्याङ्की स्ट्यान्ड। अब म पनि अब आफ्नो काम सुरु गर्नेछु। मेरो काम के कसो हुनेछ भनेर। र साथीहरू, हामीले चाहिँ बिहान बिहानै आज पानी ट्याङ्कीको स्ट्यान्ड काटेर सिधा गरेर भइसक्यो। अब हामी चाहिँ साइडतिर जानेछौँ। अब साइड कहाँ रहेको छ अङ्कललाई सोधेर त्यसपछि हामी सामान लिएर जान्छौँ। अनि उहाँ पानी ट्याङ्कीको स्ट्यान्ड हालेर आएर त्यो अरू काम गर्नेछौँ। हेर्न सक्नुहुन्छ यहाँ सामान रेडी भइसक्यो। अनि उहाँ तराजुमा चाहिँ हाम्रो सामानहरू राखेको छ। अनि हामी अब साइडतिर जान्छौँ। मामाहरूले चाहिँ आज काँक्राको झेक्रा हामीले बनाएको चाहिँ बल्ल आज लिएर जाँदै हुनुहुन्छ। जानुहुन्छ उतापट्टि मोटे दाइले, मामा पनि हुनुहुन्छ त्यहाँ। मामा र मोटे दाइहरूले त्यहाँ हाल्दै हुनुहुन्छ। अब हामी चाहिँ हाम्रो साइडतिर लाग्नेछौँ। हेर्नु सक्नुहुन्छ साथीहरू, आजको बिहानको मौसम। आज चाहिँ बिहान बिहान पानी परिरहेको थियो। पाहाडतिर हेर्न सक्नुहुन्छ अहिलेसम्म पुरै बादल लागेको छ, पुरै माथि कुसो जस्तो लागेर बसेको छ। आज बिहान बिहान त पानी परेको छ कि त अब दिउँसोतिर के कस्तो मौसम हुन्छ यो भ्लगमा देखाउने छु। सबै साथीहरू अन्तिमसम्म बसेर हेरिदिनु होला। ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यो अब साइडमा जानको लागि। दाइलाई हेर्न सक्नुहुन्छ, अब दाइले गाडी निकालिसक्यो, सामान पनि रेडी भइसक्यो। अनि हामी चाहिँ अब बेलुवा साइडमा जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ सामानहरू सब लिएर साइडमा आइसक्यो। हाम्रो साइड चाहिँ यो घरमा माथि पानी ट्याङ्कीको स्ट्यान्ड बनाउनु रहेको छ। यहाँ फलामहरू यहाँ आइसकेको छ अनि सामानहरू यहाँ। अनि दाइ चाहिँ त्यहाँ मिटर भित्रतिर गइसक्नु भयो। अब म चाहिँ सामानहरू लिएर माथि जानेछु। अहिले फिलहाल त पानी पर्न लागेको छ। अब पानी परेर एकछिन रोकिनुपर्छ जस्तो छ काममा। त्यति बेलासम्म चाहिँ हामी सामानहरू अब माथि लगेर अनि बस्नेछौँ। साथीहरू, हामी चाहिँ माथि आएर सबै सामानहरू ल्याइसक्यो। अब दाइले चाहिँ काम सुरु गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। दाइले चाहिँ काम सुरु गर्नु भइसक्यो, सब सामानहरू ल्याइसके। अब हामी यो ट्याङ्की बनाएर त्यसपछि हामी घरतिर जानेछौँ। घर गएपछि फेरि के काम कसो हुनेछ हामी हेर्नेछौँ। साथीहरू, हामी चाहिँ अब यहाँ पानी ट्याङ्कीको स्ट्यान्ड हालेर भ्याइसक्यो। हेर्न सक्नुहुन्छ पछाडि यो चाहिँ हाम्रो पानी ट्याङ्कीको स्ट्यान्ड हालेर अब भ्याइसक्यो, हेर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यो गोलो भर्याङ दाइले, मैले अनि भाइले मिलेर अस्ति नै मैले भ्लगिङ गर्न सुरु गर्नभन्दा पहिल्यै हालेको।
अनि हाम्रो रेलिङ पनि सब हामीले हालेको, तर यो रेलिङको फुलमा चाहिँ अर्को गोल्डन कलर हालेको भए राम्रो हुन्थ्यो के अरे, तर उहाँहरूले चाहिँ सबै एउटै कलर हाल्नुभयो। हेर्न सक्नुहुन्छ सबै रेलिङ। अनि आज बिहानको नजारा हेर्न सक्नुहुन्छ, डाँडामा अझैसम्म घाम निस्केको छैन, पुरै बादलै बादल छ चारैतिर। आज पनि दिउँसो सायद पानी आउँछ जस्तो गरेको छ। अनि अहिले चाहिँ अब साथीहरू हामी काम भ्याइसक्यौँ। अब हामी सामान वाइन्ड अप गरेर त्यसपछि घरतिर जानेछौँ। दाइ त तलतिर जानु गइसक्नु भएको छ। अब उहाँले गाडी निकालेर बस्नुहुन्छ, त्यसको म सामान प्याक गरेर तल झर्नेछु। अनि दाइसँग घरतिर गएर अनि घरको काम के कसो हुनेछ त्यो हामी सुरु गर्नेछौँ। र साथीहरू हामी चाहिँ सामान लिएर तल आइसक्यो। दाइ चाहिँ गाडी निकाल्दै हुनुहुन्छ। अब हामी चाहिँ ग्यारेजतिर लाग्नेछौँ। फेरि हामी चाहिँ साइडबाट घर आइसक्यो। अब 11 नि बजिसकेको रहेछ। अब हामी खानासाना खाएर त्यसपछि फेरि हाम्रो काम सुरु गर्नेछौँ। चाहिँ अब खानासाना खाएर रेडी भइसक्यो। हामी चाहिँ ग्रिल काट्दैछौँ। यो उता चौरङ्गीको नापेर लिएर आएको थियौँ बाहिरमा, त्यही ग्रिल बाहिरमा काट्दैछौँ। अनि दाइले चाहिँ एउटा डाइनिङ टेबल बनाउँदैछ। डाइनिङ टेबलको स्याम्पल चाहिँ यहाँ प्लाईको माथि बनाइसकेछ, यो डिजाइन हो। अब यहाँ चाहिँ सेम यस्तै बनाउने। दाइले चाहिँ उहाँ हेर्न सक्नुहुन्छ, दाइले चाहिँ उहाँ बनाउँदैछ। अनि बाहिरमा चाहिँ यहाँ ग्रिल काट्नेछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ मैले जो बनाएको टेबल हो, डाइनिङ टेबल बनाएको चाहिँ सानो रहेको छ। अनि अर्को चाहिँ उहाँ दाइले बनाउँदै हुनुहुन्छ, त्यहाँ त्यसको फ्रेम रेडी भइसक्यो। अब त्यसमा पट्टी र सनमाइका टाँस्न बाँकी छ। हजुरहरूलाई म देखाउने छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ दाइले बनाउँदै गरेको छ। अलिक ठुलो चाहिँ छ यो साइज चाहिँ। यो चाहिँ हाम्रो प्रकाश दाइले बनाउँदै हुनुहुन्छ। अनि ओभन बाहिरमा चाहिँ भित्र चाहिँ पत्ती सिधा गर्दैछौँ। अघि नै ग्रिलको काटेको पत्तीहरू अनि दाइले चाहिँ यो बनाउँदैछ। अब यसलाई चाहिँ एकछिनमा यो टेबल चाहिँ एकछिनमा दाइले रेडी गर्नुहुन्छ। अनि त्यसपछि हजुरहरूलाई देखाउनेछु। हुन्छ साथीहरू, यो माथिपट्टि घोप्ट्याएर राखेको टेबल चाहिँ हिजो मैले बनाएको 4 फुटको, अनि आजको चाहिँ 5 फुटको मेरो दाइले तलको चाहिँ हामी दाइले बनाएको चाहिँ टेबल डाइनिङ टेबल रहेको छ। यहाँ आज चाहिँ हाम्रो छुट्टी भइसक्यो, त्यस कारणले म चाहिँ अब घरतिर जान्छु। साथीहरू हामी चाहिँ छुट्टी भएर घरतिर जाँदै दाइ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि। अनि अघि चाहिँ यहाँ पानी परेको थियो, त्यस कारणले भिडियो बनाउनु त्यति बेला मिलेको थिएन। चाहिँ अब हामी घरतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ आजको मौसम बेलुकीको 6 बजेको नजारा हेर्न सक्नुहुन्छ पुरै डाँडातिर। अब चाहिँ हामी घरतिर जानेछौँ। म चाहिँ घर आइपुग्न लागेँ, हेर्न सक्नुहुन्छ घर चाहिँ त्यहीँ अगाडि नै छ होइन। अब चाहिँ म डेली काममा जानेछु। अब सन्चो भइसक्यो, भोलि शनिबार छोडेर अब म डेली काममा जानेछु। नत्र बन्दा कमाएगा नहीं तो खाएगा क्या भन्छ नि, त्यही हो, आज कमाएगा तो खाएगा।
अहिले चाहिँ भाइ चाहिँ मामाहरूको अङ्गुरबारीमा पसेको छ भाइ, त्यहाँ अङ्गुर टिप्न। अङ्गुर टिपेपछि अङ्गुर खाएर अनि हामी घरतिर जानेछौँ। ल साथीहरू, भाइले चाहिँ अङ्गुर टिपेर ल्याइसक्यो मामाहरूको। अहिले चाहिँ पाकेको जति सबै अङ्गुर झरेर रहेछ त्यो पानीले गर्दा। अनि बाँकी अरू अङ्गुरहरू त काँचै छ। हेर्नु सक्नुहुन्छ, एक झोपो त टिपेर छ भाइले। अब हामी यो खाँदै घरतिर जान्छौँ। आजको भ्लग चाहिँ साथीहरू म यतिमै समाप्त गर्छु। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ।